अरू त त्यस्तै हो, बुढी बोलेको बोले गर्ने, बुढा सुनेको सुनै गर्ने जोडी हुँदा पनि रमाइलो नै हुने रहेछ। उहाँलाई चाहिँ म बोलेको साह्रै मनपर्छ अरे। अनि उहाँ तिमी बोलिराख, म सुनिराख्छु भन्नुहुन्छ कि मलाई। म चाहिँ जता जाँदाखेरि पनि यस्तै हो, बोलेको बोलै गर्ने। आफू झ्यापझुप जोसँग नि बोल्ने भएको भएर होला, नबोल्ने मान्छे त मलाई खैके खैके लाग्छ। हामीलाई चाहिँ घरमा बोल्न फुर्सद नभएर पार्क गइ गइ हल्ला गरेको है हामी। यो चाहिँ इन्चनको सोङदो सेन्ट्रल पार्क हो। अनि यहाँ हामी जानको लागि कुनै पनि प्लान नबनाइकन यत्तिकै हिँड्न जाऊँ भन्ने हिसाबले गएको। लास्टै रमाइलो लाग्यो कि फर्स्ट टाइम गएको म यहाँ। साउथ कोरियामा घुम्नको लागि चाहिँ आफूसँग इनफ टाइम हुनु पर्यो। पैसा त त्यही ट्रान्सपोर्टेसनको लागि मात्र हो। कोही त्यस्तो कपलहरू हुनुहुन्छ भने चाहिँ यहाँ जानु होला है, मस्त ड्राई पिकनिक हान्नु होला। घुम्नुपर्छ साथी हो, बेलैमा घुम्नुपर्छ। अरू त त्यस्तै हो। आफूलाई मन लागेको चिज चाहिँ बेलामै गर्नुपर्छ है, भोलि गर्छु भनेर हुँदैन। हामी चाहिँ यस्तै हो, अनि चलिहाल्ने, पिटिहाल्ने, पुडाङ पुडुङ गरिहाल्ने, मिलिहाल्ने। Bye guys, see you.